हेलो अनि नमस्ते, लक्ष्मी होम्सको नयाँ भिडियोमा यहाँ सबैजनालाई म किशोर स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म कुरा गर्न गइरहेको छु तपाईँको घर छ अहिले र तपाईँ चाहिँ डिफल्टमा जानुभयो भने के हुन्छ भनेर। धेरै पहिला चाहिँ के हुन्थ्यो त भन्दाखेरि चाहिँ हामी स्टुडेन्ट हुँदाखेरि या चाहिँ भर्खरै पिआर आएको छ त्यस पछाडि चाहिँ या स्टुडेन्ट हुँदाखेरि चाहिँ हाम्रो चाहिँ कार्डहरू डिफल्टमा जान्थ्यो र त्यस पछाडि चाहिँ हामीले चाहिँ पछि पिआर भइसके पछाडि चाहिँ घर किन्ने बेलामा चाहिँ त्यो 5 वर्षसम्म रेकर्डमा रहने भएको भएर चाहिँ अब के गर्ने भन्ने खालको क्वेसन सोधेर चाहिँ फोन गर्नुहुन्थ्यो। जस्तो कि किशोर, म 3 वर्ष पहिला स्टुडेन्ट हुँदाखेरि त्यसपछि मेरो अहिले रिसेन्टली पिआर आयो, अब घर किन्न खोजेको मेरो अझ 2 वर्षसम्म चाहिँ मेरो कमन ब्याङ्कको हुनसक्छ या वेस्टप्याकको हुनसक्छ या कुनै पर्सनल लोनको चाहिँ मेरो डिफल्ट भएको थियो, मैले तिर्न सकिनँ त्यतिखेर चाहिँ अब मैले घर किन्न पर्ने छ, के गर्न मिल्छ भनेर क्वेसन सोध्नुहुन्थ्यो भने रिसेन्टली चाहिँ आएको क्वेसन के छ त भन्दाखेरि चाहिँ मेरो घर छ तर अहिले रिसेन्टली हार्डसिप भएको भएर चाहिँ मेरो चाहिँ क्रेडिट कार्डको डिफल्ट भएको छ, अब त्यो डिफल्ट मैले तिरिरहेको छैन त्यो चाहिँ किनकि दुई चारवटा कुरालाई डिस्प्युट भयो, डिस्प्युट हुँदा हुँदा चाहिँ मेरो फाइनेन्सियल सिचुएसन चेन्ज भएको मैले तिरिनँ, के हुन्छ भनेर सोध्नुभएको थियो। अब यसको लागि चाहिँ लिगल एडभाइस त लिगल एडभाइस लिनुपर्छ अनि त्यसपछि चाहिँ सकेसम्म चाहिँ कन्सल्ट गरेर यसलाई चाहिँ रिजल्भ गर्नुपर्छ। तर मैले बुझेको र जानेको एज अ जेनरल एडभाइसको रूपमा चाहिँ म के भन्छु त भन्दाखेरि तपाईँ जब स्टुडेन्ट हुनुहुन्थ्यो, स्टुडेन्ट हुँदाखेरि चाहिँ तपाईँको क्रेडिट कार्डको या पर्सनल लोनको चाहिँ लेट पेमेन्ट भयो भने इक्जाम्पलको लागि चाहिँ एक्सवाइजेड ब्याङ्कले चाहिँ तपाईँको चाहिँ 10,000को क्रेडिट कार्डको तपाईँको एक्सवाइजेड भन्ने ब्याङ्कसँग तपाईँको डिफल्ट भयो भने चाहिँ त्यो डिफल्ट चाहिँ उनीहरूले उठाउनलाई ट्राई गर्छ। जस्तो तपाईँ चाहिँ मानव एउटा घरमा बस्नुहुन्छ, तपाईँ हामी धेरैजना साथीभाइहरू बसिन्छ, कति केसमा त त्यो घर हाम्रो नाममा पनि हुँदैन, अरूको नाममा हामी चाहिँ सेयरिङमा बस्छौँ। त्यस पछाडि चाहिँ केही समय पछाडि चाहिँ हामी घर सरेर जान्छौँ, हामी कुन कलेज पढ्छौँ के गर्छौँ हामीलाई उनीहरूलाई थाहा पनि हुँदैन, त्यस पछाडि उनीहरूले हामीलाई ट्र्याक गर्न सक्दैन। त्यो डिफल्ट जुन 10,000 छ त्यो चाहिँ उनीहरूले चाहिँ डेट कलेक्टरहरूलाई चाहिँ उनीहरूले चाहिँ जस्तो क्रेडिट कप भन्ने भयो अनि त्यसपछि पाइथन भन्ने छ, यिनीहरू सबैलाई चाहिँ उनीहरूले बेचिदिन्छ। बेच्दाखेरि चाहिँ let's say XYZ ब्याङ्कले चाहिँ यी डेट कलेक्टरहरूलाई तपाईँको चाहिँ 10,000को क्रेडिट कार्ड चाहिँ 5,000मा बेचिदिन्छ र डेट कलेक्टरले तपाईँसँग पैसा उठाउँदाखेरि चाहिँ 10,000 प्लस अनि त्यसको इन्ट्रेस्टहरू गरेर उठाउन खोज्छ र तपाईँलाई ट्र्याक गर्न खोज्छ, तपाईँलाई धेरै नै खोज्छ, उनीहरूले धेरै नै ट्र्याक गर्न खोज्छ। यतिसम्म हुन्छ कि तपाईँको पहिला बसेको नेबरहरूको फोन नम्बर पत्ता लगाएर नेबरहरूलाई फोन गर्ने हुन्छ, कता कताबाट तपाईँले अनलाइनमा सर्च गर्छ, फेसबुकमा सर्च गर्छ, तपाईँले उस्तै पऱ्यो भने तपाईँ यो ठाउँमा हुनुहुन्छ कि भनेर नक गर्दै पनि आउँछ। र अब युजली हामी स्टुडेन्ट हुँदाखेरि चाहिँ त्यो सबै ट्र्याक गर्न चाहिँ सजिलो हुँदैन उनीहरूलाई र त्यस पछाडि त्यो चाहिँ केही समय पछाडि त्यो ल्याप्स भएर जान्छ, किनकि त्यसमा पनि उनीहरूको कस्टहरू इन्भल्भ भइरहेको हुन्छ। तर जब तपाईँको घर हुन्छ, घर भइसकेपछि तपाईँको पर्मानेन्ट एड्रेस हुन्छ, त्यो पर्मानेन्ट एड्रेस भइसकेपछि उनीहरूलाई सजिलो हुन्छ त्यो। र यतिसम्म हुनसक्छ कि तपाईँको चाहिँ भोलि गएर हामीले डिफल्ट गरियो र तिरिएन भने चाहिँ उनीहरूले चाहिँ कोर्टमा गएर तपाईँको चाहिँ घरलाई रोका गरिदिन सक्छ। भोलि तपाईँले त्यो घर बेचेर त्यस पछाडि चाहिँ म छोड्छु र जान्छु भन्नुभयो भने उनीहरूले त्यसमा चाहिँ क्याभिएट भन्छ। क्याभिएट भनेको चाहिँ यसमा दाबी गरेको जस्तो गरेर यो घर बेच्न नमिल्ने, बेच्दाखेरि चाहिँ पहिला चाहिँ हाम्रो पैसा तिरेर मात्रै बेच्नु, के अरे क्लाइन्टले जसले बेचेको छ त्यो अनरलाई पैसा दिनु भनेर चाहिँ क्याभिएट हुन्छ। सेटलमेन्टको कन्डिसनमा त्यही स्ट्रक्चरमा चाहिँ लोन सेटल गर्नुपर्ने हुन्छ। र हामीले गरिएन भने पनि उनीहरू चाहिँ तपाईँले हामीले मुभीहरूमा देख्छौँ जसरी घरमा आउने धम्काउने जस्तो गरेको जस्तो चाहिँ त्यो खालको एउटा नेचरमा उनीहरू चाहिँ जान सक्छन्। अब त्यसको लागि चाहिँ कति दिनमा आउन मिल्ने, त्यस पछाडि कसरी कन्ट्याक्ट गर्न मिल्ने, गाह्रो के हुन्छ, यी सबै कुराहरू चाहिँ तपाईँले लिगल एडभाइस लिनुपर्छ। तर त्यस्तो सिचुएसनमा तपाईँ हुनुहुन्छ भने चाहिँ र कहिलेकाहीँ चाहिँ अब यो पहिला स्टुडेन्टको जस्तै कन्सेप्ट सोचेर या अरू साथीभाइहरू चाहिँ विद्यार्थी हुँदाखेरि चाहिँ 5 वर्षसम्म केही गरेनन् अनि ल्याप्स भएको थियो भन्ने सोचेर तपाईँले घरको अनर हुनुहुन्छ र तपाईँले त्यही सोच्नु भएको छ भने चाहिँ सायद तपाईँलाई गाह्रो हुनसक्छ। त्यही भएर तपाईँले यो चाहिँ आफूले रिजल्भ गर्दा हुन्छ। तपाईँको क्रेडिट कार्ड छ, पर्सनल लोन छ भने चाहिँ it is better to pay off the त्यो डेट अनि त्यस पछाडि यसलाई रिजल्भ गर्नुहोस्। रिजल्भ गर्दाखेरि चाहिँ एउटा मैले देखेको के छ त भन्दाखेरि तपाईँले लेट्स चाहिँ तपाईँको 12,000 जस्तो 10,000को क्रेडिट कार्ड छ एबिसीसँग, उसले एक्सवाइजेड ब्याङ्कसँग उसले चाहिँ 5,000मा बेच्यो तर उसले चाहिँ 15,000 लिन खोजिरहेछ भने चाहिँ डेट कलेक्टरले तपाईँले चाहिँ म 15,000 त तँलाई दिन सक्दिनँ हेर, मैले त्यसलाई म्याक्सिमम् पे गर्न सक्ने भनेको 7,000 हो, तैँले 7,000 लिन्छस् भने चाहिँ let's resolve, नत्र भने चाहिँ म ठिक छ, म तँ तेरो हिसाबले तँ कोर्टमा जा, म मेरो हिसाबले जान्छु भन्ने हिसाबले चाहिँ स्ट्रङली नेगोसिएट गर्दा हुन्छ। तर योभन्दा पहिला सुरुमा तपाईँले लिगल एडभाइस चाहिँ लिनुहोस्। फेरि यो मैले जे जे भनिरहेको छु यो सबै चाहिँ जेनरल तपाईँलाई नलेज होस् भन्नको लागि मात्रै हो। तपाईँलाई भोलि गएर चाहिँ मलाई यति थाहा भएको भए चाहिँ मैले यस्तो गर्थेँ नि भनेर भोलि रिग्रेट नहोस् भन्नको लागि मात्रै हो। मैले भनेको कुरा चाहिँ म फाइनेन्स गर्छु, म होम लोन गर्छु, तपाईँको चाहिँ मेरो होम लोन छ, यो छ, त्यो डिस्कस गर्ने हो। तर यो गर्दा गर्दै धेरै सिनारीहरू आइपर्छन् क्या, जस्तो लिगल खालको कुराहरू पनि आइपरेको छ। कोही कोहीले चाहिँ मेरो भर्खर बिहा भएर आएको छ, मेरो पिआर छ, मेरो वाइफको चाहिँ पिआर छैन, के गर्नु मिल्छ भनेर सोध्नुहुन्छ होइन। यसमा चाहिँ अब कुन स्टेटमा हुनुहुन्छ, त्यस पछाडि चाहिँ कुन खालको स्ट्रक्चरमा लोनमा जाने हो, तपाईँ गभर्मेन्टको स्किममा, यो सबै कुरा धेरै देख्दा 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 यस्तो खालको सिनेरियोहरू आउँछ र यो खालको सिनेरियो चाहिँ मलाई इन्ट्रेस्टिङ लागेर मैले बनाएको छु। भनेपछि तपाईँसँग आफ्नो पर्मानेन्ट एड्रेस छ, तपाईँलाई भोलि खोज्दै आएर तपाईँ भेटिनुहुन्छ भने चाहिँ it is better त्यो रिजल्भ गर्नुहोस्। तपाईँले नेगोसिएट डेटमा गर्नु मिल्छ गर्नुहोस् र त्यस पछाडि चाहिँ अझ तपाईँले नेगोसिएट गर्दाखेरि चाहिँ मैले हेर्दा पढ्दा देखेको चाहिँ तपाईँले चाहिँ म तिमीलाई तिर्छु तर तिमीहरूले चाहिँ यो डेटलाई चाहिँ रिमुभ गरिदिन्छौ मेरो क्रेडिट फाइलबाट भनेर पनि तपाईँले रिक्वेस्ट गर्दा हुन्छ। त्यो उनीहरूले गर्ने नगर्ने उनीहरूको कुरा भयो, किनकि त्यो XYZ bank भन्नेले डिफल्टमा हालिदिएको हुन्छ, त्यो डिफल्ट चाहिँ अर्कोलाई बेचिदिएको हुन्छ र अर्कोले पनि तपाईँलाई चाहिँ त्यो अब त्यो डिफल्टको अनर त त्यो अर्को भयो, अनि अर्को त्यो जुन डेट कलेक्टर छ उसले चाहिँ मिल्यो भने उसले चाहिँ क्रेडिट इक्विफ्याक्स हुनसक्छ, इलियन हुनसक्छ, यिनीहरूलाई भनेर त्यो डेट केही समय पछाडि रिमुभ गरिदिन पनि सक्छ। तर त्यो चाहिँ सबै कुरा प्रोसेसमा जानु पऱ्यो, तपाईँले प्रपर एडभाइस लिनु पऱ्यो। र तपाईँ यस्तो सिचुएसनमा हुनुहुन्छ भने चाहिँ तपाईँले अनलाइनमा सर्च गरेर एकदमै जेन्युन खालको रिभ्युजहरू हेरेर तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। या केही चाहिएको छ, हिन्टहरू चाहिएको छ भने चाहिँ मलाई रेस्पोन्स गर्नुहोस्, मैले सक्दो टाइम मिलाएर तपाईँलाई रेस्पोन्स गर्नेछु। स्ट्रेट अवे गर्न चाहिँ हामीलाई गाह्रो हुन्छ भन्दै आजको यस भिडियोबाट म किशोर बिदा माग्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। लक्ष्मी होम लोन्सलाई फलो गर्नुहोस् र तपाईँले दिइरहेको माया जुन छ त्यसको लागि हामीले धेरै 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 कृतज्ञ छौँ भन्दै आजको यस भिडियोबाट म किशोर बिदा माग्न चाहन्छु। नमस्ते।